नमस्कार, म खगेन्द्र समरस। आजको बसाइमा मैले आदरणीय कवि जयदेव गोविन्दको माटो सन्दर्भ र दृष्टान्त शीर्षकको शार्दूलविक्रीडित छन्दमा रचित कविता लिएर उपस्थित भएको छु। कविता यसरी सुरु हुन्छ। नौलो शासन नाम फेरिनु कुनै ठुलो कुरा होइन, नौलो शासन नाम फेरिनु कुनै ठुलो कुरा होइन, आओस् दैनिक एक पेट सबले निर्धक्क खाने दिन। केमा स्वर्ण भविष्य कोर्नु युगले देशै हरायो भने, आमाको सिउँदो सजिन्छ कसरी केसै हरायो भने, आमाको सिउँदो सजिन्छ कसरी केसै हरायो भने। माटो चस्स दुखेर रोइरहँदा दुख्दैन छाती भने, बन्लाको असली प्रजा मुलुकको सोच्दैन जाति भने। मान्लाको सरकार राष्ट्रहितको कोर्दैन खाका भने, मौरीको कुन अर्थ हुन्छ महले भर्दैन चाका भने, मौरीको कुन अर्थ हुन्छ महले भर्दैन चाका भने। जस्तै राज्य पवित्र पावन बनोस्, जस्तै रहोस् निर्मल, छन् सञ्चालकमै दुराशय भने खस्कन्छ चाँडै तल। हुन्नन् नीति पवित्र उच्च तहकै सोचाइ कालो भए, बस्लान् दुध र भात शुद्ध कसरी भान्से बिरालो भए, बस्लान् दुध र भात शुद्ध कसरी भान्से बिरालो भए। बोली नाम नवीन होइन यहाँ खाँचो छ इच्छा बल, त्यस्ता पात्र चुनेर माथि लगिउन् जो छन् प्रजा उत्सल। यो माटो बदलिन्न निष्फल हम बोकेर बाँच्यो भने, राम्रो नृत्य सिकिन्न टन्न मदिरा धोकेर नाच्यो भने, राम्रो नृत्य सिकिन्न टन्न मदिरा धोकेर नाच्यो भने। हेरा हेर गरेर हुन्न सबमा चाहिन्छ सञ्चेतना, ल्याओ जागृतिका मुना तरुण हो कोरी नयाँ योजना। आदर्शे सपना लिई उदयको जाँदैन यात्रा पर, टोखाको उपियाँ पतिङ्गर चढी पुग्दैन घण्टा घर, टोखाको उपियाँ पतिङ्गर चढी पुग्दैन घण्टा घर। जिल्ला प्रान्तकी पालिका बढिरहुन् चाहे कुनै अञ्चल, हामी भित्र नसल्किउन् विमतिका वैषम्य दावानल। हामी भौतिक साँध झैँ फुटिरहे टुक्रिन्छ झण्डा पनि, केले धान्दछ लाज चिरक झरी बाँकी रहे कन्धनी, केले धान्दछ लाज चिरक झरी बाँकी रहे कन्दनी। माटो भौतिक मात्र होइन सदा जोडिन्छ आत्मासित, माटो साधन मात्र होइन बुझे यो साध्य हो पूजित। माटो भोग्य पदार्थ ठान्छ सठ जो ऊ हो धरा भक्षक, माटो भोग्य पदार्थ ठान्छ सठ जो ऊ हो धरा भक्षक। थाकेको मृग सामु सिंह उभिए बन्दैन संरक्षक, थाकेको मृग सामु सिंह उभिए बन्दैन संरक्षक, बन्दैन संरक्षक। धन्यवाद।